विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। राज्यले युवाका आकांक्षा पूरा गर्ने र तिनको मागलाई सम्बोधन गर्ने विषयमा गम्भीरता अपनाउन सकेको छैन, जसका कारण युवाले त समस्या भोगेकै छन्, स्वयं सरकारले पनि यसको मूल्य चुकाइरहेको अवस्था छ। दिनहुँ हजारौं क्षमतावान युवा वैदेशिक रोजगारका लागि एयरपोर्टमा लामबद्ध हुनु परेको छ। यो अवस्था ती युवालाई स्वदेशमै उद्यमशीलतामा लगाउन सरकारले सकेको छैन। हेरौँ यो रिपोर्ट।
युवा अवस्था जीवनको ऊर्जाशील अवस्था हो। यो अवस्थामा आफ्नो समग्र जीवनलाई कतातर्फ लैजाने र कस्तो जीवन जिउने भन्ने विषयमा युवाहरूले महत्त्वपूर्ण निर्णय गर्न सकेनन् भने उनीहरूको जीवन अन्धकारतर्फ धकेलिन्छ। नेपालमा 16 देखि 40 वर्ष उमेर समूहका युवा कुल जनसङ्ख्याको 40.35% छन्। दलीय घोषणापत्र र राजनैतिक भाषणबाजीमा युवाहरूलाई देशको खम्बा भनेर नेताहरूले भने पनि नेपालका युवा भने समस्यै समस्याले जेलिएका छन्। यो अवस्थालाई मध्यनजर गर्दै राष्ट्रिय युवा संस्था सञ्जाल आयोन लगायतका संस्थाले राजधानीमा युवाहरूसँग उद्यमशीलता, नवीनता र नेतृत्व विकासको सवालमा बृहत छलफल गरेका छन्। सोही कार्यक्रममा बोल्दै उद्योग राज्यमन्त्री रेशम लामाले हजारौं युवाहरू अहिले पनि रोजगारीका लागि विदेशिनु परेको भन्दै ती युवालाई स्वदेशमै उद्यमी बनाउन सरकार लागि परेको बताउनुभयो।
दिन प्रतिदिन हजारौं युवाहरू विदेशी रहेको अवस्था छ रोजगारीको लागि। तिनलाई रोक्नका लागि, तिनलाई रोजगारी सृजना गर्नका लागि सरकारकै या तपाईँ उद्योगी साथीहरूसँग अङ्कमाल नगरिकन कुनै सुख छैन। युवाहरू विदेशिनु परेको छ। आफ्नो जहान, परिवार, इष्टमित्र, नाता गोतासँग, आफ्नो संस्कृतिसँग घुलमिल गरेर काम गर्नुपर्ने युवा ऊर्जाशील जिन्दगी अहिले हामीले बेरोजगारीको नाउँमा विदेशी पठाइरहेका छौँ। यसको लागि जुन सोचले यो कार्यक्रम आयोजना गर्नुभएको छ, यो साँच्चीकै यसको जतिसुकै बयान गरे पनि यो अपूर्ण हुन सक्दछ। यसको लागि तपाईँ युवा उद्यमी साथीहरू आउनुहोस्। उद्योग मन्त्रालयले के गर्नु पर्यो तपाईँहरूसँग? अझै नयाँ अब हामीले कानुन त ल्यायौँ, नियमावली बन्दैछ। त्यो नियमावलीमा तपाईँहरूको विषयमा समाविष्ट गर्नुपर्ने कुराहरू के के हुन्, मलाई सल्लाह र सुझाव दिनुहोस्। मन्त्रालयमा आउँदा पनि हुन्छ। म आदरणीय अध्यक्षलाई आग्रह गर्न चाहन्छु, हामीले तपाईँहरूलाई के कुरालाई चाहिँ त्यो नियमावलीमा समावेश गर्दाखेरि तपाईँहरूलाई सहज हुन्छ। मैले मन्त्रालय सम्हालिसकेपछि हरेक स्थानीय निकायमा एउटा औद्योगिक ग्राम हुनुपर्छ भनेर मैले नीति तयार गरेको छु। 753वटा स्थानीय निकायमा हरेक स्थानीय निकाय एक औद्योगिक ग्रामको स्थापना हुनुपर्छ भन्ने मैले नीति ल्याएको छु, जसको पहिलो उदाहरणको रूपमा हामीले काभ्रेको पाँचखालमा स्थापना गर्दैछौँ, जसको जग्गा प्राप्ति पनि भइसक्यो। हामीले त्यहाँ 1100 रोपनी जग्गा प्राप्ति गरेर अब त्यहाँ उद्योगी साथीहरूलाई तपाईँ के उद्योग गर्न चाहनुहुन्छ, हामी त्यहाँ तपाईँलाई जग्गा उपलब्ध गराइदिन्छौँ।
युवाहरूलाई उद्यमशीलतामा कसरी जोड्न सकिन्छ भनेर आयोजना गरिएको कार्यक्रममा उद्यम सञ्चालन गरेर सफल भएका व्यक्तिदेखि उद्यम गर्दै गरेका गर्न चाहने युवासँगै सरकारी, निजी क्षेत्र र विकास साझेदार संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
युथ कोल्याब नेपाल को कार्यक्रम विशेष गरी युएनडिपीको सहयोगमा राष्ट्रिय युवा परिषद, त्यसपछि 2030 युथ फोर्स र नेपाल युवा संस्था सञ्जाल आयोनले संयुक्त रूपमा 3 दिनसम्म चाहिँ आयोजना गरियो। विशेषतः स्थानीय तहमा र काठमाडौँमा पनि रहेका चाहिँ युवा उद्यमीहरूलाई विशेष गरी नेतृत्व र नवीनताको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। विशेषतः यो कार्यक्रमबाट जति पनि युवाहरूले जो उद्यमशीलता सुरु गरिसक्नु भएको छ अथवा सुरु गर्दै हुनुहुन्छ र सुरु गरेर अलिकति केही व्यवस्थित भइसक्नु भएको चाहिँ उद्यमीहरूलाई हामीले यो कार्यक्रममा सहभागी गराएर विशेषतः उहाँहरूको एक आपसमा चाहिँ अनुभवहरू, सिकाइहरू र चुनौतीहरू को चाहिँ हामीले छलफल पनि गऱ्यौँ र सँगसँगै सरकारी निकायमा र सरकारी तहमा कसरी चाहिँ युवाहरूका कुराहरू र युवा र उद्यमशीलताका कुराहरूलाई चाहिँ लिङ्केज गर्न सकिन्छ र समन्वय गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि यो कार्यक्रमले चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्यो र जसरी युवाहरूका लागि भोलिका दिनमा सामाजिक रूपमा चाहिँ उद्यमशीलता गर्नको निमित्त र उद्यमशीललाई विकास गर्नको निमित्त चाहिँ एउटा सहकार्य गर्ने, समन्वय गर्ने एउटा उपलब्धिमूलक फोरमको रूपमा चाहिँ यो कार्यक्रम रह्यो।
देशले नयाँ संविधान पाएसँगै।
संविधान कार्यान्वयनका क्रममा स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्न सरकार लागेको छ। अब आन्तरिक उत्पादनलाई बढावा दिई देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउन सरकारसँगै निजी क्षेत्र लागिरहेकाले युवाहरूलाई उद्यमशीलतामा जोड्न आयोन लगायतका संस्थाले उद्यमशीलता, नवीनता र नेतृत्व विकासको सवालमा राष्ट्रिय संवाद गरेको हो।
विशेष गरी नेपालमा अहिले राजनीतिक स्थिरता सँगसँगै आर्थिक समृद्धिका लागि युवाहरू एकजुट हुनुपर्ने, आर्थिक समृद्धिका लागि युवाहरूले विभिन्न खालको चाहिँ इनोभेसन, लिडरसिप र सोसल एन्टरप्रेनरसिपमा लाग्नुपर्ने यो बेलामा, यो समयमा हामीले अत्यन्त महत्त्वपूर्ण कार्यक्रम युएनडिपीले चाहिँ एउटा सहयोग गरेर युएनडिपीको चाहिँ एउटा विशेष चाहिँ एउटा सोचमा चाहिँ यो कार्यक्रम भयो र सँगसँगै हामी नेपालमा रहेका आयोन, 2030 युथ फोर्स लगायत अन्य चाहिँ नेसनल युथ काउन्सिल लगायत मिलेर चाहिँ हामीले यो कार्यक्रम यसरी सम्पन्न गर्न गयौँ र यो कार्यक्रमले पक्कै पनि आगामी दिनहरूमा हाम्रा उद्यमी साथीहरूलाई, युवा साथीहरूलाई र यो उद्यमशीलतामा लाग्ने विभिन्न क्षेत्रलाई चाहिँ एउटा सहयोग पुग्नेछ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। विशेष गरी नीतिगत तहमा यसले चाहिँ हामी यो 3 दिनको बसाइमा भएका कुराहरूलाई विशेष गरी उद्योग मन्त्रालय, कृषि मन्त्रालय, विभिन्न सम्बन्धित मन्त्रालयमा चाहिँ हामी डकुमेन्ट पनि बनाएर यहाँका सल्लाह सुझावहरूलाई त्यहाँ पेश गर्ने पनि छौँ।
नेपालमा उद्यमशीलतामा लाग्नेहरूका लागि अवसर नै अवसर छ। क्रियाशीलता, सृजनशीलता र निरन्तरको मेहनत तथा इमान्दारीपूर्वक कडा परिश्रम गर्न तयार हुने युवाहरूका लागि नेपाल स्वर्ग झैँ रहेको छ। नेपालको हकमा बेरोजगारी ठूलो समस्या बनेको अवस्थामा विभिन्न जिल्लाका युवाहरूलाई सहभागी गराएर आयोजना गरेको कार्यक्रमले युवाहरूलाई उद्यम सञ्चालन गर्न प्रोत्साहन मिलेको छ।
म पनि उद्यमशीलसँग संलग्न भएको हुँदा हैन, यो प्रोग्राम चाहिँ अब हामीले सोचेको के सोचेर आएको थियौँ हैन, त्योभन्दा पनि अझ बढी, जस्तो हामीले बिजनेस चलाइरहेको मान्छेले वा आइटीमा काम गरिरहेको मान्छेले कसरी चाहिँ यो सस्टेनेबल डेभलपमेन्टमा गोलमा चाहिँ कसरी सहयोग पुर्याउन सक्छ र सोसल अन्टरप्रेनरसिपको यो आइडियालाई चाहिँ कसरी इन्कर्पोरेट गर्न सक्छ भन्ने कुरामा चाहिँ हामीले धेरै कुरा डिस्कस गऱ्यौँ हैन। फर्दर चाहिँ अब यसपछिको बाटो के हो र यो युथ कोल्याबले चाहिँ अब आगामी दिनहरूमा हुने प्रोग्रामहरूमा चाहिँ हामीलाई कसरी संलग्न गराएर लान्छ र ठुलो यो 2013 को कन्सेप्टमा चाहिँ हामी चाहिँ कसरी 2030 युथ फोर्सको कन्सेप्टमा चाहिँ हामी चाहिँ कसरी चाहिँ संलग्न हुन सक्छौँ र देश विकासमा टेवा पुर्याउन सक्छौँ भन्ने कुरामा चाहिँ हामी धेरै ज्ञान पायौँ।
उद्यम नगर्ने मानिस चाहिँ पशु जस्तै हुन्छ भनेर चाणक्यले जुन भनेको थियो, हामी पनि त्यो उद्यम बनेर उद्यम गरेर चाहिँ मानवता, साँच्चीकै वास्तविक मानव हुनुपर्छ भन्ने कुरा हामीले यो कार्यक्रमबाट बुझेका छौँ र वास्तवमा हो पनि त्यही। र सफल मात्रै हुने होइन, समाजको लागि केही नदिकन खालि पैसा मात्रै कमाएर उद्यमी बन्यो भने पनि हुँदो रहेछ। उद्यमशील बन्नका लागि जुन लिडरसिप हुनु, नेतृत्व लिनुपर्छ र मेहनतको कुराहरू धेरै कुराहरू हुन्छन् उद्यमशीलका पनि, त्यो कुराहरू यहाँ कुरा जुन वक्ताहरू हुनुहुन्थ्यो उहाँहरूले हामीलाई धेरै कुराको जानकारी दिनुभएको छ।
कार्यक्रमले चाहिँ हामीहरू सबैमा चाहिँ एउटा उत्सुकता अनि सँगसँगै चाहिँ हामीलाई अगाडि बढ्नको लागि केही कुराहरू अनि सँगसँगै नयाँ नयाँ कुराहरू पनि सिक्न पाएको छौँ।
पुँजी कहाँबाट ल्याउने, अब त्यसपछि बिजनेस कसरी स्टार्ट गर्ने, अब को कोसँग समन्वय गर्ने भनेर चाहिँ अब विभिन्न अब यस्ता नयाँ नयाँ कुराहरू चाहिँ हामीले थाहा पायौँ।
हुन त युवा जमात उद्यमशीलतामा नलागेका पनि होइनन्। उद्यमशीलतामा जोडिएर युवाहरूले निकै प्रगति समेत गरिसकेका छन्। अन्य युवा वर्गले पनि स्वदेशभित्र नै उद्यम सञ्चालन गर्न सकुन् भनेर आयोजना गरिएको कार्यक्रम निकै प्रभावकारी भएको थियो।
नेपालको विभिन्न क्षेत्रबाट चाहिँ युवा समूहका विभिन्न एज ग्रुपका चाहिँ युवाहरू आउनुभएको थियो। यहाँ चाहिँ बेसिकली यो सोसियल अन्टरप्रेनरसिप, उद्यमशीलताको बारेमा र नवीनताको बारेमा चाहिँ यो कार्यक्रम थियो, जहाँ चाहिँ विभिन्न क्षेत्रमा लागेको कृषिदेखि लिएर सामाजिक क्षेत्रदेखि लिएर अरू विभिन्न नवीनताको क्षेत्रमा रहेका युवाहरूले चाहिँ यहाँ आएर आफ्नो उद्यमको बारेमा र आफूले भोगेका उद्यमशीलताको लाइफमा कस्तो भयो जर्नी, अन्टरप्रेनरसिपमा भएको एउटा जर्नीको बारेमा चाहिँ एक्सपिरियन्स सेयरिङ, त्यसको साथसाथै चाहिँ विज्ञ र एकदमै स्किलफुल अन्टरप्रेनर्सहरू चाहिँ हामीले बोलाएका थियौँ, प्राइभेट सेक्टर्सबाट बिजनेसम्यानहरू बोलाएका थियौँ। त्यसका साथसाथै गभर्मेन्टबाट पनि थुप्रै मिनिस्ट्रीबाट चाहिँ रिप्रेजेन्टेटिभ हुनुहुन्थ्यो, जहाँ चाहिँ आएर युवा र गभर्मेन्टको बिचमा पनि एक किसिमको चाहिँ वार्तालाप होस्, डायलग होस् भनेर चाहिँ एउटा प्लेटफर्म पनि क्रिएट गराएका थियौँ। समग्रमा भन्नुपर्दा चाहिँ यो कार्यक्रम थ्रु, यो 3 दिने कार्यक्रम थ्रु चाहिँ यहाँ आउनुभएका 60 जना युवाहरूले चाहिँ आफ्नो एरियामा गएर चाहिँ अब यही सिकेको, यस अन्टरप्रेनरसिपको स्किल्सबारे सिकेको कुराहरू चाहिँ गएर कार्यान्वयन गर्नुहुन्छ।
उद्यमशीलतासँग जनजनको रोजीरोटीका साथै भविष्य जोडिएका हुनाले पनि यसको विकासका लागि सबै पक्ष गम्भीर हुनुपर्छ। उद्यमशीलतामा युवाहरूलाई नसमेटुन्जेल मुलुकले दिगो आर्थिक विकास हासिल गर्न सक्दैन।
दर्शकवृन्द, उद्यमशीलता आर्थिक विकासको महत्त्वपूर्ण औजार हो, जसको सहयोगबाट नै देशको विकास सम्भव हुन्छ। तसर्थ युवाहरूलाई उद्यमशीलतामा जोड्ने खालका कार्यक्रम सरकारसँगै सङ्घ संस्थाले ल्याउनै पर्छ।